दर्शकबिन, छोरी भनेको त भुन्टी जस्तो हुनुपर्छ। बिचारी भुन्टी मनमा यति धेरै पीडा भएर माइत गएकी भुन्टी आफ्नी आमालाई केही कुरा पनि बताइनन्। आमाले सोधिन्, किन आयो छोरी एक्कासी, यस्तो अवस्थामा यहाँसम्म आउनुहुन्न थियो। तर भुन्टीले भने, यत्तिकै आमा तिमीलाई देख्न मन लागेर, आमा तिमीलाई नदेखेको पनि धेरै समय भएको छ। दर्शकबिन, भुन्टीले यस्तै यस्तै भनेर गहभरि आँसु झार्न खोजेकी हुन्छन्। ती बिचारी आमा लामो समयपछि यस्तो गर्भ अवस्थामा रहेकी छोरीलाई देख्दा बुढी भएकी आमाले आँसु झारिन्। तर भुन्टीले भने आफूलाई परिवारले यति धेरै पीडा दिएको कुरा केही भनिनन्। दर्शकबिन, कति धेरै ज्ञानी हुन्। दर्शकबिन, समाजमा भुन्टी जस्ता पात्र कमै पाइने गर्छ। बिचरी भुन्टी आफूलाई यति धेरै पीडा भएर पनि ती पीडाको बावजुद उनी आफ्नो आमालाई खुसी बनाउनको लागि आमा म त तिमीलाई देख्नको लागि आएको हुँ, म जान्छु भनेकी हुन्छन्। तर के गर्नु, बिचरी आमाले आएकी छोरी बसन भन्दै भनेकी हुन्छन्। दर्शकबिन, भुन्टी जस्तो बुहारी पाउन त सायद ती बालकुमारीलाई नलेखेकै हुन सक्छ। त्यही भएर होला बालकुमारीले भुन्टीलाई सधैँ यस्तो व्यवहार गर्ने। तर बिचरी भुन्टी आफ्नो आमा र बुवा भने कति धेरै खुसी भए लामो समयपछि देखेर। त्यो खुसीलाई रोक्न भने चाहिनन् भुन्टीले। दर्शकबिन, त्यही भएर होला अन्तिममा भुन्टीले न्याय पाएकी छिन्। धैर्यता सधैँ सफलताको प्रतीक हो भन्ने बुझिन्छ। त्यही भएर पनि होला दर्शकबिन, त्यो भुन्टी यतापट्टि भुन्टीको परिवार भने सधैँ सधैँको लागि निकै कति राम्रो छ। दर्शकबिन, भुन्टीको आमाले जस्तै ती बालकुमारीले पनि भुन्टीलाई माया गरिदिएको भएर बुझिदिएको भए सायद भुन्टीले उनलाई पनि आफ्नो आमा सरह व्यवहार गर्थिन् होला। तर के गर्नु, त्यो बाध्यता भनौँ या के भनौँ, उनीहरू भने मिलेका छैनन्।